प्रमुख दलबहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा बेलकोटगढी नगरपालिकाका नगर प्रमुख श्री जगतबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा विदुर नगरपालिकाका नगर उपप्रमुख श्री प्रभा बोगटीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख जिल्ला अधिकारी नुवाकोट जिल्ला श्री रामकृष्ण अधिकारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लिखु गाउँपालिकाका प्रमुख श्री ध्रुव श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काली गाउँपालिकाका प्रमुख श्री सन्तमान तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चकन्या गाउँपालिकाका प्रमुख श्री तेजबहादुर तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किस्पाङ गाउँपालिकाका प्रमुख श्री वीरबल तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवपुरी गाउँपालिकाका प्रमुख श्री गोविन्द थपलियाज्यूलाई विशेष अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारकेश्वर गाउँपालिकाका प्रमुख श्री शिव अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा दुप्चेश्वर गाउँपालिकाका प्रमुख श्री शङ्कर बहादुर थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्यगढी गाउँपालिकाका प्रमुख श्री सन्तबहादुर तामाङज्यूलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेगाङ गाउँपालिकाका उपप्रमुख श्री सीता तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारकेश्वर गाउँपालिकाका उपप्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यगढी गाउँपालिकाका उपप्रमुख श्री मन्जु बुढाथोकीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा जिल्ला समन्वय समितिका सदस्य श्री सम्झना सेराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिका सदस्य श्री सन्तोषी देवकोटाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य ताराबहादुर कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नम्बर 1 तालिमगढका गणपतिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री बहादुर शेरगढका गणपतिज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा जिल्ला वन कार्यालयका प्रमुख श्री रोशना पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जिल्ला सशस्त्र प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक कार्यालयका प्रमुख श्री जेजङ कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा जिल्ला अस्पतालका प्रमुख श्री राजेन्द्र लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री सन्तोष उप्रेतीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट निर्माण व्यवसायी सङ्घका महासचिव तथा लायन्स क्लब अफ नुवाकोट स्वयम्भूका सभापति श्री सुशील प्रसाद फुयालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख श्री महेन्द्र यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला रेडक्रस सोसाइटीका सभापति श्री हरिबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी घरेलु महासङ्घका प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लबका डिस्ट्रिक्ट भाइस कोअर्डिनेटर लक्ष्मी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ काठमाडौँका क्लब प्रेसिडेन्ट निर्मल भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सेड्युल बनाउँदाखेरि अलिकता पोर्टफोलियो तलमाथि पर्न गएको छ, त्यसको लागि क्षमा चाहन्छु, किनभने मलाई जुन खालको सेड्युल मेरो हातमा परेको छ त्यही अनुसारले मैले कार्यक्रमलाई प्रस्तुत गरेको छु। मैले अगाडि धेरै अग्रजहरूलाई देखिरहेको छु। अब म छुट्न गएको नामहरू म आफैले नै यहाँबाट हेरेर म उहाँहरूलाई आसन ग्रहण गराउन चाहन्छु। विदुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बद्री रिमालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विदुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कमल श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस महासमिति सदस्य फैसिक लामा तमाङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस हलभित्र उपस्थित हुनुभएका विभिन्न आफ्नो क्षेत्रमा आफ्नो कलम चलाइरहनुभएका पत्रकारज्यूहरूलाई पनि मैले एकमुष्ट रूपमा आफ्नो अतिथिको आसन ग्रहण गर्न चाहे, उहाँहरूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा पञ्चगङ्गा गाउँपालिकाको प्रमुख विमला पाठकज्यूलाई पनि म अतिथिको आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी महासमिति नेपाली काङ्ग्रेस महासमिति सदस्य शान्ति लामाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला नेत्री पूर्व गाउँपालिका उपाध्यक्ष सीता पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका नेता त्यसै गरी दीपक लामाज्यूलाई पनि।